नम्बर 5 वीरगञ्ज सहर। प्रदेश 2 को सबैभन्दा ठूलो सहर वीरगञ्ज उपमहानगरपालिका तराईको सबैभन्दा ठूलो सहर पनि हो। यो वीरगञ्ज सहरलाई नेपालको सबैभन्दा महत्वपूर्ण व्यापारिक सहर पनि मानिन्छ। नेपालबाट अधिकांश व्यापार भारतको रक्सेल सहरबाट वीरगञ्ज हुँदै हुने भएकाले यो सहरको आर्थिक महत्व धेरै रहेको छ। करिब नेपालमा भारतबाट आयात हुने 70% भन्दा बढी सामान वीरगञ्ज सहरबाट आउने गर्दछ। वीरगञ्ज भारतको मुख्य सहर न्यू दिल्ली, मुम्बई, पटना, कोलकाता, हैदराबाद, लखनऊ र अन्य मुख्य सहरहरूसँग रोड मार्फत जोडिएको छ। एयरपोर्टको कुरा गर्ने हो भने वीरगञ्जमा कुनै पनि एयरपोर्ट सञ्चालनमा छैन। एयरपोर्टको सेवा लिउन परेमा नजिकैको सिमरा एयरपोर्टबाट सेवा लिउन सकिन्छ। समुद्र सतहबाट 92 मिटरको उचाइमा रहेको वीरगञ्जको जनसंख्या 2,68,273 भन्दा माथि रहेको छ। 75.24 वर्ग किलोमिटर क्षेत्रफल रहेको वीरगञ्जको मौसम गर्मीयाममा निकै तातो र जाडोमा निकै चिसो रहन्छ। पर्सा जिल्लाको सदरमुकाम रहेको वीरगञ्ज काठमाडौँबाट 135 किलोमिटर पश्चिममा पर्दछ। नम्बर 4 ललितपुर सहर। ललितपुर नेपालको बागमती प्रदेश अन्तर्गत 13वटा जिल्लाहरू मध्येको यो ललितपुर जिल्ला काठमाडौँ उपत्यकाको दक्षिणी भेगमा अवस्थित छ। बागमती प्रदेशमा रहेको ललितपुर क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा सानो उपमहानगरपालिका हो। 3704 वर्ग किलोमिटर क्षेत्रफल रहेको ललितपुर समुद्र सतहबाट 1400 मिटरको उचाइमा अवस्थित छ। हिन्दू एवं बौद्ध धर्मावलम्बीहरूको पवित्र एवं प्रसिद्ध कृष्ण मन्दिर, पाटन दरबार स्क्वायर, कालेश्वर महादेव स्थान लगायत सुन्दर चिडियाखाना, उद्योगहरू, रेस्टुरेन्ट अनि कलेज, होटल, लजहरू रहेका छन्। भौगोलिक बनावट, हावापानी, वन जंगल अनि विभिन्न जनजातिको रहन सहन, वेशभूषाको कारण यस ललितपुर सहरले विशिष्ट महत्व बोकेको छ। यस ललितपुर सहरको जनसंख्या 3 लाखको आसपास रहेको छ, जसमा 48.95% महिला र 51.05% पुरुष रहेका छन्। नम्बर 3 भरतपुर सहर। भरतपुर नेपालको बागमती प्रदेशको चितवन जिल्लाको एक महानगरपालिका अनि ठूलो सहर हो। चितवन जिल्लाको सदरमुकाम र तराईको सबैभन्दा ठूलो सहर रहेको भरतपुर समुद्र सतहबाट करिब 240 मिटरको उचाइमा रहेको छ भने यहाँको मौसम गर्मीयाममा म्याक्सिमम तापक्रम 35 देखि 39 डिग्री सेल्सियसमा रहन्छ भने जाडोमा मिनिमम तापक्रम 5 देखि 10 डिग्री सेल्सियसको बीचमा रहन्छ। 433 वर्ग किलोमिटर क्षेत्रफल रहेको भरतपुरको जनसंख्या 3,79,377 भन्दा माथि रहेको छ भने भरतपुर नेपालको दोस्रो ठूलो उपमहानगरपालिका पनि हो। नेपालको ठूला सहरहरू मध्ये भरतपुर मात्र एउटा यस्तो सहर हो जहाँ दुईवटा एयरपोर्ट रहेको छ, भरतपुर एयरपोर्ट र मेघौली एयरपोर्ट। भरतपुर एयरपोर्ट नेपालको पाँचौं व्यस्त रहने एयरपोर्ट पनि हो। भरतपुरको अर्थतन्त्र परम्परागत कृषि, सेवा, स्वास्थ्य र शिक्षा क्षेत्रबाट उठ्ने गर्दछ। नारायणी नदीको किनारमा रहेको यो सहर नेपालको सडक सञ्जाल केन्द्र अर्थात् सेन्ट्रल पोइन्ट पनि हो। नम्बर 2 पोखरा सहर। गण्डकी प्रदेशमा रहेको पोखरा महानगरपालिका कास्की जिल्लाको सदरमुकाम र गण्डकी प्रदेशको राजधानी पनि हो। नेपालकै दोस्रो नगरको रूपमा रहेको पोखरा नेपालको पर्यटकीय राजधानी पनि भन्ने गरिन्छ। 464.24 वर्ग किलोमिटर क्षेत्रफल रहेको पोखरा समुद्र सतहबाट 833 मिटरको उचाइमा रहेको छ। पोखरालाई तालहरूको दृष्टिकोणले पनि निकै धनी मानिन्छ। फेवा ताल, बेगनास ताल, रूपा ताल, खास्टे ताल लगायत धेरै साना ठूला तालहरू रहेका छन्। पोखराको मौसमको कुरा गर्ने हो भने गर्मीयाममा म्याक्सिमम तापक्रम 30 देखि 35 डिग्री सेल्सियसको बीचमा रहन्छ भने जाडोमा मिनिमम तापक्रम 1 देखि 10 डिग्री सेल्सियसको बीचमा रहन्छ। एयरपोर्टको कुरा गर्ने हो भने पोखरामा पोखरा घरेलु विमानस्थल रहेको छ, जुन नेपालको दोस्रो सबैभन्दा व्यस्त रहने एयरपोर्ट पनि हो। पछिल्लो डाटा अनुसार वार्षिक 7 लाख भन्दा बढी यात्रुले यो विमानस्थलबाट सेवा लिएका छन्। क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठूलो पोखरा सहर काठमाडौँबाट 200 किलोमिटर पश्चिममा पर्दछ। यस पोखरा सहरको जनसंख्या 5,18,453 भन्दा माथि रहेको छ। नम्बर 1 काठमाडौँ सहर। देशको राजधानी रहेको काठमाडौँ धेरै सुन्दर पौराणिक ऐतिहासिक सहरको रूपमा चिनिन्छ। 49.45 वर्ग किलोमिटर क्षेत्रफल रहेको काठमाडौँ महानगरपालिका समुद्र सतहबाट 1400 मिटरको उचाइमा रहेको छ। काठमाडौँ नेपालको सबैभन्दा महत्वपूर्ण औद्योगिक र व्यापारिक केन्द्र पनि हो। यस सहरमा राष्ट्रपति निवास तथा राष्ट्रपति कार्यालय, नेपाल सरकारको केन्द्रीय कार्यालय, मन्त्रालयहरू, प्राय सबै सरकारी तथा निजी टेलिभिजन स्टेसनहरू तथा थुप्रै सरकारी तथा निजी रेडियो समाचार संस्थाहरू रहेका छन्। काठमाडौँ जिल्लाको जनसंख्या 22 लाखको आसपास रहेको छ भने काठमाडौँ महानगरपालिकाको जनसंख्या 8,45,737 भन्दा माथि रहेको छ। काठमाडौँको मौसमको कुरा गर्ने हो भने गर्मीयाममा म्याक्सिमम तापक्रम 32-33 डिग्री सेल्सियस भन्दा माथि जाँदैन भने जाडोमा मिनिमम तापक्रम 1 डिग्री सेल्सियससम्म रहन्छ। एयरपोर्टको कुरा गर्ने हो भने काठमाडौँमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल रहेको छ, जुन नेपालको सबैभन्दा ठूलो व्यस्त रहने एयरपोर्ट हो। यो विमानस्थलबाट नेपालको लगभग हरेक एयरपोर्टसम्म पुग्न सकिन्छ।